यो कसको कोठा भन्नुभयो?
यो केटीको।
यो चाहिँ केटीको कोठा।
हजुर, यो केटीको र केटाको भनौँ न।
हजुर,
बुढाबुढीको कोठा यो। ल,
बुढाबुढीले खाना खाने कोठा यो।
खाना खाने कोठा।
हाल्छ भान्सा कोठा, सामानहरू ल्याएर राखेको छ, चाउमिन साउमिन के के ल्याएर खाने गरेको थियो, त्यो देखिन्छ। खाजासाजा खाने गरेको थियो होला गएर।
हजुर हजुर।
अनि यता पनि पलाइले बारेको छ, यता पनि पलाइले बारेको छ।
उता भान्सामा खिच्दिन आउनु।
उता खिचिसक्यो भनेपछि यहाँ बिचमा चाहिँ प्लाईले बाँधेको छ। त्यहाँ पनि खिच्यौँ अघि हामीले।
पछाडि खस्यो।
हजुर, उतापट्टि मतलब बुढाबुढी होइन,
योभन्दा पछाडि अर्को कोठा छ भान्सा, त्यो केटीको भान्सा।
अब बाँचेर आउने चाहिँ
यति फर्केर आयो भने के खोला मर्छ कि झुन्डेर मर्छ कि
चेक गर्नु पर्यो। तर उहाँको फ्यामिलीहरू चाहिँ ब्याङ्क भइदिनु भयो कि परिवारले के भने जसको छोरी उहाँले के भन्यो भने मेरो छोरी मरेर गयो, मलाई न्याय चाहिँदैन, मेरो छोरी फर्केर आउँछ भनेपछि परिवार ब्याक गरिदिएपछि प्रहरीले पनि अनुसन्धान गर्ने।
पत्रकार आएका छन्।
माइतीले ज्वाइँले नै मारेको हो भन्यो भने भोलि ज्वाइँ जेल पर्छ, अरू सब
आएको छ।
त्यही हो, उसैले मारे हो भने।
उसैले मारे हो भन्ने गराउनलाई भाइलाई पैसा दिएर लुहाटेको सम्पत्ति।
बुहारी मारेपछि ऊ भएर हिँड्छ, यतिखेर मर्छ, अनि उसले माऱ्यो भनिदिने।
त्यो चाहिँ छोरा छोरी के अरे छोरा बुहारीको।
छोरा बुहारीको कोठा त।
अनि यहीँ नजिकै सँगै यहाँ सासू ससुराको।
भान्सा घर न।
ए, भान्सा घर।
भान्सा घर। अनि सोधी त फेरि यो यसरी झिक्ने उनी होइन क्या, उही यो
टुकेर जान्छ यो त
झिकेर विपरीत गरेर आयो। यो त एउटा खाल्लो खनेर खाल्ला हाल्नु
भने त नि मैले यतापट्टि रस जाला त्यो खोर जाला नि मकानी मैले भने त एकपल्ट ल साथीहरू आएको छन् टाढाबाट त्यो खोर्न होइन, त्यसरी भनेर नातिहरू आज ल अब यो यसरी नगर भने।
यो चाहिँ यो कोठा।
ए त्यो कोठा।
अनि यो छेउको चाहिँ कसको कोठा नि?
यो छेउको सासु बुहारी, के अरे ससुरा सासु ससुरा।
सासु ससुरा।
अनि त्यहाँदेखि पल्लो चाहिँ फेरि
भनेपछि भान्सा घर तल अनि सुत्ने कोठा चाहिँ माथि रहेछ।
अझ ऊ दाइजैको चाहिँ यतापट्टि हो, केशर दुलाल।
मृतकको कोठा यो चाहिँ।
हजुर।
अनि उतापट्टि जेठाजुको।
अब बाहिर हिँड्ने यति हिँड्ने भन्दा ठाउँ छैन त्यहाँभित्र। यो कोठा नथाहा पाएको कस्तो अचम्म यो।
बाहिर आएको नत्र दबाएर कहाँ पुऱ्याइदिन्थ्यो।
थाहा भएन मलाई त, स्कुल गएको म त 10 बजेपछि भन्छ त मैले सोद्धा त।
त्यो केटा, त्यही केटा के जेठाजुले पार्नुपर्छ है।
मान्छे मार्नु जस्तो कुरो
भोलि यहाँ हामीलाई आएर मार्छ।
साह्रै नराम्रो कुरो भयो।
तल गए मालपा काले सानो हिँडेको गाडीमा नि मालपा खायो नबनाइकन प्रहरी
हुँदैन। हिँड्ने डोरेटो एउटा बाटो छ।
के देखिँदैन?
देखिँदो रहेछ बाबु यो ढोका।
यो चाहिँ जेठाजु र जेठानीको कोठा होइन?
दबाउँछु भने त्यो पनि भगवान देउता
देखिँदैन होला है त्यहाँ अँध्यारो भयो।
एकदम कोठाहरू त नजिकै नजिकै रहेछ है।
हिँड्ने बाटो मात्रै छ अनि यहाँ पलाइले बारेको छ बाबु।
त्यही त। ए बिचमा चाहिँ प्लाइ छ।
यो बिचमा।
हजुरको भान्सा कोठा।
के गर्नु, काले दिन्छ होला त, काले संसार भुइँ नपाएर
पम्प ल्याएर
पम्प दिन्छै दिन्न।
ल काले नदे म देउन।
भइहाल्यो कति लाग्छ र
लानु घर राख्दैन, लिन आउनु पठाइदिनु।
चिया खाने हो।
पकाएर खाने होइन, तरकारी पकाएर काम चल्ने होइन। भोलि तरकारी भयो भने त मैले पाउँछु।
अब अलिकति एक छ।
बाउ पागलै भयो, छोरीको न्याय अब त्यो काण्ड पनि त्यतिकै सेलायो। पछाडि काण्ड मैले चाहिँ उपमेयरसँग पनि कुरा गर्दाखेरि उनीहरूको
तेरो भाइ मऱ्यो भए
बोली पार्टीको भए पनि बोलीमै फरक छ। फोन गरेर बोलाउने अनि तानेर लिएर जाने, तर पनि लास चलाउँदाखेरि कति 15 जना पार्टीको मान्छे के अरे काङ्ग्रेसले एमाले मात्र
घट्न चाहिँ पर्छ, त्यही ससुरो मर्छ, त्यही बाउ मर्छ। त्यसले देखाउनु पऱ्यो नि, देखाउनु हुनु पऱ्यो नि। त्यसलाई नचिन्ने कसैले छैन, पितामह दुलाल त्यसले कसरी मुख देखाएर हिँड्ने यहाँ?
अब तत्काल बाउ आत्महत्या गरेर मर्छ।
त्यहाँबाट निस्किने बित्तिकै भयो आत्महत्या एउटाको हुन्छ, फेरि अर्को हत्या हुन्छ।
ठाउँ छैन, दाजुभाइले पहिला बोलाएको भए हुन्थ्यो।
कमसेकम घरमा 5 जना परिवार एउटाले त बोलाउनु सक्छ नि। यो घरकोलाई सक्छ, अर्को घरकोलाई सक्छ, अर्को घरकोलाई सक्छ।
यो लम्बिन्छ, यो कहिलेसम्म हाल्छ, लम्बिँदै जान्छ, हुँदै जान्छ।
जति लम्बिए पनि यिनीहरू आइसकेपछि एउटा मर्छ, त्यही लम्बियो भने त्यही मर्छ ससुरो, पिताम्बर दुलाल मर्छ, अरू कोही मर्दैन।
फोटो प्रोसेस होला अनि
बाँचेर आउने चाहिँ
ससुरो यदि फर्केर आयो भने कि खोला मर्छ, कि झुन्डेर मर्छ, कि
कुराकानी गऱ्यौँ होइन, चेक गर्नु पर्यो। तर उहाँको फ्यामिलीहरू चाहिँ ब्याङ्क भइदिनु भयो कि परिवारले के भने जसको छोरी उहाँले के भन्यो भने मेरो छोरी मरेर गयो, मलाई न्याय चाहिँदैन, मेरो छोरी फर्केर आउँछ, परिवार ब्याक गरिदिएपछि प्रहरीले पनि अनुसन्धान गर्ने।
बाबामा त यही भन्नु
माइतीले ज्वाइँले नै मारेको हो भन्यो भने भोलि ज्वाइँ जेल पर्छ, अरू सब
त्यही हो, उसैले मारे हो भने
उसैले मारे हो भन्ने गराउनलाई भाइलाई पैसा दिएर लोहाटेको सम्पत्ति।
बुहारी मारेपछि ऊ भएर हिँड्छ, एकतिर मर्छ अनि उसले मारे भनिदिने।
त्यो चाहिँ छोरा छोरी के अरे छोरा बुहारीको,
छोरा बुहारीको कोठा त।
अनि यहीँ नजिकै सँगै यहाँ सासू ससुराको
भान्सा घर न, भान्सा घर।
ए भान्सा घर,
अनि सुत्ने त यो यसरी झिक्ने उनी होइन क्या, उही यो
झिकेर जान्छ, यो
झिकेर विपरीत गरायो क्या। यो त एउटा खाल्लो खनेर खाल्ला हाल्नु
भने त मैले यतापट्टि रस जाला त्यो खोर जाला मकानी मैले भने एकपल्ट ल साथीहरू आएको टाढाबाट फेर्न होइन, त्यसरी भनेर नातिहरू आज ल अब यो यसरी नगर
भनेको चाहिँ यो कोठा,
ए त्यो कोठा।
अनि यो छेउको चाहिँ कसको कोठा नि?
यो छेउको सासु बुहारी, के अरे ससुरा, सासु ससुरा।
सासु ससुरा,
अनि त्यहाँदेखि पल्लो चाहिँ फेरि
भनेपछि भान्साघर तल अनि सुत्ने कोठा चाहिँ माथि रहेछ।
अझ दाइजैको चाहिँ यतापट्टि हो, केशर दुलाल
मृतकको कोठा यो चाहिँ।
हजुर।
अनि उतापट्टि जेठाजुको
अब बाहिर हिँड्ने यति हिँड्ने भन्दा ठाउँ छैन त्यहाँभित्र, यो कोठा नथाहा पाएको कस्तो अचम्म। यो
बाहिर आएको नत्र दबाएर कहाँ पुऱ्याइदिन्थ्यो
थाहा भएन मलाई त, स्कुल गएको म त 10 बजी भन्छ त मैले सोद्धा त
त्यो केटा, त्यही केटा के जेठाजुले पार्नुपर्छ है।
मान्छे मार्नु जस्तो कुरो
भोलि यहाँ हामीलाई आएर मार्छ।
साह्रै नराम्रो कुरो भयो।
तल गए मालपा हो काले सानो हिँड्दै गाडीमा नि मालपा खायो नबनाइकन प्रहरी
हुँदैन। हिँड्ने डोरेटो एउटा बाटो छ।
के देखिँदैन
देखिँदो रहेछ बाबु यो ढोका।
यो चाहिँ जेठाजु र जेठानीको कोठा होइन?
दबाउँछु भने त्यो पनि भगवान देउता
देखिँदैन होला है त्यहाँ अँध्यारो भयो।
एकदम कोठाहरू त नजिकै नजिकै रहेछ है।
हिँड्ने बाटो मात्रै छ अनि यहाँ पलाइले बारेको छ बाबु।
त्यही त, ए बिचमा चाहिँ प्लाइ छ
यो बिचमा।
भाउजूको भान्सा कोठा।
माग्नु पर्ने छ।
के काले दिन्छ होला त, काले संसार भुइँ नपाएर
पम माग
कम दिन्छै दिन्न।
काले नदे म देउन।
भइहाल्यो कति लाग्छ र?
लानु घर राख्दैन, लिन आउनु
पनि चिया खाने हो।
पकाएर खाने होइन, तरकारी पकाएर काम चल्ने होइन। भोलि तपाईँहरूका भयो नि त मैले पाउँछु।
होइन, अब अलिकति एक त छ।
बाउ पागलै भयो, छोरीको न्यायको लागि गएर अब त्यो काण्ड पनि त्यतिकै सेलायो पछाडि काण्ड। मैले चाहिँ उपमेयरसँग पनि कुरा गर्दाखेरि उनीहरूको
अहिले
बोलीमै फरक छ। एउटै पार्टीको भए पनि बोलीमै फरक छ। फोन गरेर बोलाउने अनि तानेर लिएर जाने, तर पनि लास लगाउँदाखेरि कति 15 जना थियो पार्टीको मान्छे, के अरे काङ्ग्रेस र एमाले मात्र गएको, जनता एउटा पनि भएन।
घट्न चाहिँ पर्छ, त्यही ससुरो मर्छ, त्यही बाउ मर्छ। त्यसले देखाउनु पऱ्यो नि, देखाउनु हुनु पऱ्यो नि। त्यसलाई नचिनी कसैले छैन पितामह दुलाल, त्यसले कसरी मुख देखाएर हिँड्ने यहाँ?
अब तत्काल बाउ आत्महत्या गरेर मर्छ।
त्यहाँबाट निस्किने बित्तिकै आत्महत्या एउटाको हुन्छ, फेरि अर्को हत्या।
ठाउँ छैन, दाजुभाइले पहिला बोलाएको भए हुन्थ्यो।
कमसेकम घरमा 5 जना परिवार एउटाले त बोलाउनु सक्छ नि। यो घरकोलाई सक्छ, अर्को घरकोलाई सक्छ, अर्को घरकोलाई सक्छ।
यो लम्बिन्छ, यो कलिसमा हाल्छ, लम्बिँदै जान्छ, हुँदै जान्छ।
जति लम्बे पनि यिनीहरू आइसकेपछि एउटा मर्छ, त्यही लौरीमा त्यही मर्छ ससुरो, पिताम्बर दुलाल मर्छ, अरू कोही मर्दैन।
छोटो प्रोसेस होला।